जुन अहिले चाहिँ नगरवासीहरूले दुःख पाइरहेको र यो ब्याङ्कहरूले लोन नदिरहेको र यी इत्यादि कुराहरूले बच्चाहरू बाहिर पठाउनलाई चाहिँ समस्या परेको भन्ने जनगुनासो आएको कारणले गर्दाखेरि यो नेपाल सरकारको ऐन बमोजिम एकचोटि मात्रै यो चाहिँ अभिलेखीकरण गर्न पाइने भएकोले जति पनि हाम्रो नगरवासीहरूले घरहरू बनाउनु भएको छ र नक्सा पास भएका छैनन् र त्यो चाहिँ कुनै लोन निकाल्न होस् अथवा कोही बच्चालाई जानलाई चाहिँ नि त्यो ब्याङ्क ग्यारेन्टीको लागि चाहिँ ब्याङ्कले नलिरहेको अवस्था र यी सबै कुराहरूलाई मध्यनजर राखेर हामीले यो कार्यक्रम ल्याएका हौँ र नगरवासीहरूलाई नै सहज होस् भन्ने हेतुले यो भने चाहिँ यो अभिलेखीकरण भने चाहिँ कस्तो हो भने तपाईँहरूको चाहिँ जुन तपाईँहरूले घर बनाउनु भयो, नक्सा 2.5 तलाको बनाउनु भयो, घर 3 तला 3.5 तलाको बनाउनु भयो, नम्बर 1 त्यो फारभन्दा बेसी भएको घरहरू भयो र तपाईँहरूको जग्गाको साइज एकतिर छ र त्यो चुच्चोहरू नमिलेको र त्यो जग्गा फार जुन छोड्नु पर्ने त्यो भाग नछोडेको त्यस्तोलाई चाहिँ जुन अहिले चाहिँ नगरवासीहरूले दुःख पाइरहेको र यो ब्याङ्कहरूले लोन नदिरहेको र यी इत्यादि कुराहरूले बच्चाहरू बाहिर पठाउनलाई चाहिँ समस्या परेको भन्ने जनगुनासो आएको कारणले गर्दाखेरि यो नेपाल सरकारको ऐन बमोजिम एकचोटि मात्रै यो चाहिँ अभिलेखीकरण गर्न पाइने भएकोले यो चाहिँ धेरै नगरपालिकाले गरिसक्नुभयो। काठमाडौँ नगरपालिका, हाम्रो ठिमी नगरपालिका, अर्को कागेश्वरी, धेरै नगरपालिकाले गरिसक्नु भएको छ र त्यही सन्दर्भमा चाहिँ कानुन बमोजिम चाहिँ कसरी मिल्न छ भनेर हामीले धेरै होमवर्क गरेर धेरै कोसिस गरेर चाहिँ यहाँहरूको सहजीकरणको लागि ल्याएको छौँ र यसलाई यहाँहरू नगरवासीलाई कसले के सुझाव दिन्छन्, कसले के त्यसमा त्यो भ्रममा नपरिकन यो यहाँहरूकै सहजीकरणको लागि ल्याइएको हो र जति सके छिटो अहिले थोरै म्याद थपिएको छ र यो अरूको कुरा नसुनिकन आफ्नो सहजीकरण गर्नुहोला र भोलि यो एकचोटि बन्द भएपछि फेरि यो खोले यो फेरि गरिदेऊ भनेर मिल्ने कुरा होइन। यो चाहिँ कानुनमै संविधानमै एकचोटि मात्रै भनेर लेखेको कारणले गर्दाखेरि अहिले थोरै चाहिँ हामीले चाहिँ यो म्याद थप गरेका छ र सम्पूर्ण नगरवासीहरूलाई म संयोजकको हैसियतले र म यस नगरपालिकाको वडा अध्यक्षको हैसियतले पनि यहाँहरूलाई सबलाई अनुरोध गर्छु र जति सक्दो छिटो आफ्नो अभिलेखीकरणको फर्महरू भर्नुहोला।
थप जानकारीका लागि ललितपुर महानगरपालिकामा सम्पर्क गर्न अनुरोध गर्दछौँ।